अभिनेता राजेश हमालको फिल्म शकुन्तला उपत्यका बाहिर हिजैबाट दर्शक माझ रिलिजमा आए पनि उपत्यका भित्र भने आजबाट दर्शक माझ प्रस्तुत भएको छ। फिल्ममा अभिनेता हमालले अहिलेसम्मकै भिन्न गेटअपमा अभिनय गरेका छन्। अभिनेता हमालको अहिलेसम्मकै फरक गेटअपका कारण फिल्मको पब्लिसिटीले निकै प्राथमिकता पाउनका साथै दर्शकहरूको ध्यान तानिरहेको थियो। फिल्ममा हमालले महिलाको भूमिकामा अभिनय गरेका छन्। ग्रीन हिल VFX को ब्यानरमा शकुन्तला फिल्मलाई दिनेश श्रेष्ठले निर्देशन गरेका हुन्। त्यस्तै फिल्मको स्क्रिप्ट पनि निर्देशक श्रेष्ठ आफैले लेखेका हुन्। फिल्मको गीत सङ्गीतलाई अर्जुन पोखरेलले सङ्गीतबद्ध गरेका छन्। त्यस्तै माइकलको नृत्य निर्देशन तथा अष्टम महर्जनको द्वन्द्व निर्देशन रहेको छ। फिल्मको निर्माताको रूपमा महेश्वर खत्री र श्रीप्सा खत्री रहेका छन्। त्यस्तै फिल्ममा विश्वराज श्रेष्ठ र भास्कर प्रधानको पनि लगानी रहेको छ। फिल्मलाई गोपाल कायस्थ र एफडी कम्पनीले वितरण गरेका हुन्। फिल्ममा राजेश हमाल, किशोर खतिवडा, रविन्द्र बस्नेत, स्मृति श्रेष्ठ, अनु शाह, रवि गिरी, प्रदीप ढकाल, राजकुमार थापा लगायतका कलाकारहरूले अभिनय गरेका छन्।
मेरो यो रूप सम्पूर्ण नारीको सम्मान हो र त्यो पुरुषलाई चुनौती हो जसले नारीको अपमान गर्छ। आफै न्यायाधीश, आफै अदालत, अनि हामी आफै हुनेछौँ जल्लाद।
गत शुक्रबार रिलिजमा आएको दुई फिल्म वीर विक्रम र चपली हाट दुईले पनि दर्शकहरूको साथ पाइरहँदा अपेक्षित रूपमा यो साताबाट उपत्यकामा दर्शक माझ रिलिज भएको शकुन्तला फिल्मले भने कम संख्यामा हल पाएको छ। त्यस्तै यसै बिहिबारबाट बलिउड फिल्म फ्लाइङ जट पनि दर्शक माझ प्रस्तुत भएको छ। फिल्मलाई बालाजी फिल्म्सको ब्यानरमा एकता कपुर र शोभा कपुरले निर्माण गरेका हुन्। फिल्ममा टाइगर श्रफ, ज्याकलिन फर्नान्डेज र श्रद्धा कपुरको अभिनय रहेको छ। टाइगर श्रफ अभिनीत तेस्रो फिल्मको रूपमा अ फ्लाइङ जट रहेको छ। यस फिल्मलाई रेमो डेसुजाले निर्देशन गरेका हुन्। त्यस्तै यसै साताबाट हलिउड फिल्महरू don't breathe, mechanic रिसौरेक्सन र ह्यान्ड्स अफ स्टोन पनि दर्शकमाझ रिलिजमा आएको छ।